धन्यवाद। फेरि पनि यो विषयमा माननीय नरेन्द्र कुमार जीले दिनुभएको यो सल्लाह सुझावको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यसको लागि के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी फेरि पनि छलफल गरेर हामी कार्यान्वयन गर्नेतर्फ चाहिँ लाग्नेछौँ। र माननीय यशोदा बराल माननीयज्यूले उठाउनु भएको विषयमा अपाङ्ग सम्बन्धी ऐन संशोधनको समावेश गरिनेछ यसको लागि चाहिँ। र विशेष गरी हामीले तपाईँले भन्नुभएको निश्चित बजेट चाहिँ नआएको भनेर भन्नुभएको छ मन्त्रालयको तर्फबाट। हामीले किनकि विगतका दिनहरूमा चाहिँ मन्त्रालयमा चाहिँ अब विशेष गरी सङ्घ संस्थाहरूलाई चाहिँ अब एउटा पोस्टको आधारमा भयो, अलिकति चिनेकै आधारमा दिने कुरा चाहिँ धेरै रहेको रहेछ। अनि त्यसको कारणले गर्दा चाहिँ मैले योचोटिको लागि चाहिँ जुन यो सङ्घ संस्थालाई दिने बजेट भयो, अरू अरू सङ्घहरूलाई पनि दिने बजेटहरू चाहिँ कति कुराहरू चाहिँ कटौती गरिदिएको छु र त्यसका लागि चाहिँ अहिले सङ्घ प्रदेशको साझेदारीमा चाहिँ हामीले गर्ने काम चाहिँ गरिरहेका छौँ। र आगामी दिनहरूमा चाहिँ अहिले हामीले नछुट्याए पनि आगामी दिनहरूमा कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लाग्ने छौँ भनेर चाहिँ म यी कुरा तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यति नै हो, अरू हुन्छ।
धन्यवाद मन्त्रीज्यू। मान्य सदस्यहरू, महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।